सबैजनालाई सेवारो। अहिले हामी चिसोपानी पञ्चमीदेखि बाटो लागेर रवि सप्तमी धुम्से राके हुँदै अहिले हामी फिदिम बजारमा खानासाना खाएर चाहिँ हामी फिदिम बजारदेखि पनि बाटो लागिसकेका छौँ। त्यतिखेर म पछाडि बसेर भिडियो बनाइरहेको छु। अनि विशेष गरेर चाहिँ हामी यो यात्रामा आज मुकुमलुङ पाथिभरासम्म हाम्रो यात्रा रहनेछ। कारण मुख्य रूपमा चाहिँ राज्यले हाम्रो यो जति पनि हामी आदिवासीहरूलाई चाहिँ दबाएर मुकुमलुङ जस्तो एउटा पवित्र मुन्धुमी सांस्कृतिक स्थलमा चाहिँ व्यापारिक हिसाबले एउटा केबल कार बनाउने योजना जुन गरिरहेछ, त्यो योजनाप्रति हामी घोर विरोध गर्दै मुकुमलुङमा चाहिँ 6 देखि 8 सम्मको पदयात्रा सबैजना पहिचानवादीहरू चाहिँ भेला भएर पदयात्रा गर्ने, दर्शन गर्ने भनेर योजना छ। त्यो योजनालाई चाहिँ सफल पार्नको निमित्त आज हामी जाँदैछौँ। हामी बाइकमा जाँदैछौँ, कोही साथीहरू चाहिँ ट्याक्सी रिजर्भ गरेर अगाडि पछाडि हाम्रो यात्रा जारी छ। र यो हाम्रो आदिवासीहरूलाई चाहिँ राज्यले पटक पटक हाम्रो पहिचान खोज्न कोसिस गरिरहेको उदाहरण केही वर्ष अघि मात्र प्रदेश नम्बर 1 नामाकरणको विषयमा कोशी प्रदेश नामाकरण गरेर हाम्रो आदिवासी, हामी आदिवासीहरूलाई यहाँ पनि दबाइएको छ। र त्यो मात्र नभएर त्यो सँगसँगै फेरि पनि त्यो सँगसँगै लगातार चलेको आन्दोलनरत हाम्रो यो मुकुमलुङ क्षेत्रलाई भत्काउन खोजिएको छ। केबल कार बनाउने न्युमा हाम्रो मुन्धुमी स्थलहरू ध्वस्त नष्ट पार्न खोजिएको छ। र ती कार्यहरूलाई चाहिँ रोक्नका लागि हामी जति पनि आदिवासी पहिचानवादीहरू छौँ निरन्तर लागिरहेका छौँ। र राज्य पनि उसको आफ्नो बल प्रयोग गरेर, सकेसम्मको बल प्रयोग गरेर हाम्रो आदिवासी यो भूमिको रैथानेवासीहरूलाई मेटाउन खोजिरहेको छ। यसप्रति चाहिँ तपाईँ हामी सबैजना सचेत हुन आवश्यक छ। यतिखेर दुःख लाग्दो कुरो हाम्रो समुदायभित्र नै हामी दाजुभाइहरू नमिलेको अवस्थाहरू देखिएको छ। यसप्रति पनि अत्यन्तै दुःख लाग्दो कुरा छ। र कोही हाम्रो आदिवासी समुदायकै दाजुभाइ नेता बनाउँदा दाजुभाइहरू केबल कार बनाउनु पर्छ भनेर लागि परिरहेछ। सायद उहाँहरूको एउटा व्यक्तिगत स्वार्थको लागि केबल कार भन्ने जुन आवाज उठिरहनु भएको छ, यो अत्यन्तै सरासर गलत छ। त्यसकारण केबल कार बनाउने कुरामा व्यक्तिगत स्वार्थ छ र नबन्ने बनाउनु हुँदैन भन्ने कुरा चाहिँ हाम्रो यो सम्पूर्ण आदिवासीहरूको मुन्धुमी स्थल, सांस्कृतिक पवित्र भूमि स्थललाई चाहिँ जोगाउने एउटा हाम्रो चाहिँ स्वार्थ भनेको त्यति हो। र त्यो मुन्धुमी स्थलहरूलाई चाहिँ भत्काउन, नाश गर्नु हुँदैन भन्ने हाम्रो भनाइ हो। र हामी चाहिँ यतिखेर यात्रामै छौँ।